सरकारले आफ्नै मातहतमा कार्यरत कर्मचारीलाई हटाउने भएपछि त्यहाँ कार्यरत हजारौं कर्मचारी आफ्नो जागिर बचाउने अभियानमा लागेका छन्। स्थानीय निकाय पुनर्संरचना अन्तर्गत रहेर विभिन्न मन्त्रालय, विभाग, आयोग तथा कार्यालयहरू गाभ्ने क्रममा त्यस कार्यालयमा कार्यरत ठूलो संख्याका अस्थायी, करार, ज्यालादारी तथा ठेकेदारी कर्मचारीको कटौती गर्ने तयारी गरेपछि त्यसबाट हजारौंका संख्याका कर्मचारी प्रभावित हुने भएका हुन्। झन्डै 40,000का हाराहारीमा रहेका यस्ता कर्मचारीमध्ये अधिकांशलाई साउन 1 गतेदेखि हाजिर नहुन परिपत्र गरिएको छ। यी कर्मचारीहरूले अखिल नेपाल सरकारी अस्थायी, करार तथा ज्यालादारी कर्मचारी श्रमिक संघ नै गठन गरेर आफ्नो पक्षमा आवाज उठाइरहेका छन्। उनीहरू सरकारका उच्च तहका पदाधिकारीहरूलाई आफ्नो ज्ञापन पत्र बुझाइरहेका छन्। यी कर्मचारीहरूको संघले आफ्नो रोजीरोटी खोस्न नहुने माग राखेको छ।
सामान्य प्रशासन घेराउ गर्यौं, अर्थ घेराउ गर्यौं, न्यूनतम पारिश्रमिक हुनुपर्छ। नेपाल सरकारले तोकिएको सुरु स्केल नहोस्, नभए पनि सुरु स्केल नदिए पनि न्यूनतम पारिश्रमिक श्रम ऐन अनुसार न्यूनतम पारिश्रमिक हुनुपर्छ।
मन्त्री, सचिव तथा ट्रेड युनियनका पदाधिकारीहरू सहित संघले गत साता हुलाक सेवा विभागका महानिर्देशक आनन्द राम रेग्मीलाई ज्ञापन पत्र बुझाएको छ। संघकी महासचिव विमला आचार्य हाम्रो रोजीरोटी गुम्नु हुँदैन, सरकारले ग्यारेन्टी गर्नुपर्छ भनेर जानकारी गराएको र हाम्रो मागमा प्रतिबद्धता जनाएको बताउँछिन्। सरकारी पक्षबाट र आधिकारिक ट्रेड युनियनहरूबाट पनि सकारात्मक प्रतिबद्धता आएको महासचिव आचार्यको भनाइ छ।
सबैलाई हामीले हाम्रो रोजीरोटी गुम्नु हुँदैन, हाम्रो चाहिँ रोजीरोटी चाहिँ सुनिश्चित हुनुपर्छ र रोजीरोटीको ग्यारेन्टी हुनुपर्छ र संविधानले दिएका हक अधिकारलाई चाहिँ सुनिश्चित गर्नुपर्छ भन्दै हामीले पटक पटक विभिन्न निकायहरूमा र विभिन्न, मैले हजुरलाई भनिसकेँ, विभिन्न यो सरकारका र हामीले यो हाम्रो समस्याको बारेमा उहाँहरूलाई हामीले जानकारी गराइसकेका छौँ।
संघकी महासचिव आचार्य सरकारले हाम्रा मागलाई जसरी भए पनि सम्बोधन गर्नुपर्ने, नत्र घाँस, बाँस र कपासको नै बिचल्ली हुने बताउँछिन्।
यो अहिले बेरोजगार लगायत यो बढी महँगीको अवस्थामा हामीले न्यूनतम पारिश्रमिक लगायत नेपाल सरकारले तोकिएको मापदण्ड अनुसारको ज्याला पनि नपाइराखेको अवस्थामा हाम्रो घाँस, बाँस र कपासको पनि सुनिश्चित भएन। यसमा मलाई दुःख लाग्छ र यो सुनिश्चित नेपाल सरकारलाई आग्रहको साथ मैले भन्नुपर्छ र यो रोजीरोटी र यो एकजनाको परिवार पछाडि चारजनादेखि छजनाको परिवारलाई पेटमा लात्ती हान्ने काम सरकारले नगर्नु हुन आग्रह पनि छ मेरो तर्फबाट र सङ्गठनको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट। र अनि यो रोजीरोटी सुनिश्चित हुनुपर्छ। यो लात हान्ने काम नेपाल सरकारले गर्नुहुन्न।
यी कर्मचारीहरूको छाता संगठनका अध्यक्ष भूपाल रसाइलीले कर्मचारीहरूको ज्ञापन पत्र सरकारलाई बुझाइएको र आफूहरूले दबावका कार्यक्रमहरू पनि सुरु गरेको जानकारी दिए।
हाम्रो उपाध्यक्ष कुमार राउतजीको नेतृत्वमा केन्द्रीय समितिको बैठक बसेर हामीले एउटा निर्णय गरेका छौँ। केन्द्रीय समितिको बैठकबाट तपाईँको सामान्य प्रशासन मन्त्रालयमा प्रत्येक दिन 10 बजेदेखि 11 बजेसम्म शान्तिपूर्ण हिसाबले हामीले चाहिँ मन्त्रालयमा दबाब दिने कार्यक्रम स्वरूप आज पहिलो दिन थियो। त्यहाँ म पनि उपस्थित भएँ र मन्त्रीज्यूहरूसँग छलफल गऱ्यौँ। मन्त्रीज्यूसँग छलफल गर्दाखेरि उहाँले म तपाईँहरूको यो आन्दोलन नगरेरै छिटोभन्दा छिटो तपाईँहरूको समस्या कसरी हल गर्न सकिन्छ र मैले मात्रै यो एक्लै निर्णय गर्ने विषय रहेन यो, र यो विषयमा सम्पूर्ण क्याबिनेटमा रहने मन्त्रीज्यूहरूको हात हुन्छ र यसमा म प्रधानमन्त्रीज्यूसँग पनि छलफल गर्छु र अर्थमन्त्रीज्यूसँग पनि छलफल गर्छु र यो तपाईँहरूको विषय टुङ्ग्याउँछु भन्ने कुरा सामान्य प्रशासन मन्त्रीज्यूले गर्नुभएको छ।
निजामती तथा सरकारी कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनका उपाध्यक्ष भोलानाथ पोखरेल यसरी अस्थायी, करार, ज्यालादारी तथा ठेकेदारी कर्मचारी हटाउनुभन्दा पनि अब त्यसरी कर्मचारी नियुक्त नगर्ने र भएका यी कर्मचारीलाई समायोजनका प्रक्रिया या सुधारसहित विदाई गरिनुपर्नेमा आफूहरू प्रतिबद्ध रहेको बताउँछन्।
35,000 निजामती के अरे करारमा कर्मचारीहरू हुनुहुन्छ र यही प्रकृतिका समग्र सरकारको दायित्वभित्र पर्ने कर्मचारी भनेको 1,32,000 कर्मचारीहरू हुनुहुन्छ। स्थानीय सेवामा विकास आयोजना परियोजनाहरूमा काम गरिराखेका यस प्रकृतिका कर्मचारीहरू त्यति हुनुहुन्छ र उहाँहरू त चाहिँ मन्त्रालय, मन्त्रीकोमा, सचिवकोमा बसेर काम गरिराखेको कर्मचारी हो नि।
अनि उहाँहरू नै सोसल सेक्युरिटीले पूर्ण रूपले चाहिँ वञ्चित भएको छ भने उहाँ चाहिँ सचिवज्यू मन्त्रीज्यूहरूले या यस्तो काम लगाउने हामी निजामती कर्मचारीहरूले अनि प्रतिष्ठानमा गएर कामको अनुमोदन गर्ने र उहाँहरूको चाहिँ यो सुरक्षा दिन सक्छौँ त? सक्दैनौँ नि। त्यसले गर्दा उहाँहरूलाई त न्याय दिनुपर्छ।
यता प्रधानमन्त्री कार्यालयका मुख्य सल्लाहकार विष्णु रिमाल यी कर्मचारीहरूका समस्याका बारेमा सरकारले विकल्प सोच्ने जानकारी दिँदै आन्दोलन भन्दा पनि सहकार्य र छलफलबाट समस्याको निकास निकाल्न सरकार प्रतिबद्ध रहेको बताए।
यी सबैको जो हो हाम्रो स्थानीय विकास यो सामान्य प्रशासन मन्त्रालय, सङ्घीय तथा सामान्य प्रशासन मन्त्रालयले गरि नै हाल्छ। किनभने साउन 1 गते आउँदाखेरि कर्मचारीको व्यवस्थापन कसरी गर्ने भन्ने मामिलामा सामान्य प्रशासन मन्त्रालय आफै जिम्मेवार मन्त्रालय छ, त्यसले कुनै न कुनै विकल्प निकाल्छ। आन्दोलन जरुरी छैन र आन्दोलनको बाटो भनेको कमजोर मान्छेले गर्ने हो र बलियाहरूले त वार्ता गरेर कुरो टुङ्ग्याउने हो। यति राम्रो स्थितिमा आफूले भनेको जस्तो सरकार आएको बेलामा, आफूले भोट हालेका मान्छेले शासन चलाएको बेलामा, सुखी नेपाली र समृद्ध नेपाल कुरा गरिरहेको बेला किन आन्दोलन गर्नु पर्यो? आन्दोलन जरुरी नै छैन।
अखिल नेपाल सरकारी अस्थायी करार तथा ज्यालादारी कर्मचारी श्रमिक संघले 240 दिनभन्दा बढी काम गरेका यस्ता कर्मचारीहरूलाई स्वतः स्थायी गर्नुपर्ने, कटौतीमा परेका कर्मचारीलाई यथास्थानमा व्यवस्थापन गर्नुपर्ने, सेवा सुविधाको ग्यारेन्टी सहित सामाजिक सुरक्षाको ग्यारेन्टी गरिनुपर्ने लगायतका माग अघि सारेको छ।